निला पहाडका कछारहरूमा कलिला सूर्य जन्मदै गर्दा प्रसूता धरणीलाई सुकोमल धरती मेरी आमाले काखमा लिएर लोली गाउँछिन् अनि वयस्क हुन्छ सूर्यको लालीमा। बन्छन् सूर्य किशोर आमा दैलाको काप उघारेर घामका कपेटे धर्साहरू छिराउँछिन् चोटामा र चौकामा, उज्याला हुन्छन् अँध्यारा कुनाहरू। अनि निस्किन्छिन् आमा एउटा तामे अम्खारीमा सारा गङ्गा उठाएर पुग्छिन् आँगनको छेउमा उभिएको निम्छरो तुलसीको मठमा, जहाँ आफ्ना अस्तित्वका लागि हरपल सङ्घर्षरत एउटा खिन्याउरो बिरुवा जो ढलपल ढलपल गरिरहन्छ हावाका साना झोक्काहरूमा। आमाको लागि यो मठ हो हिमाल, आमाका लागि यो मठ हो हिमाल जो उभिएको छ बनेर आस्थाको सगरमाथा। आमाका आँखाले सधैँ देख्छन्, आमाका आँखाले सधैँ देख्छन् तुलसीका दुर्बल बिरुवाहरूमा स्वर्गको सुन्दर उपवन। आमाले आस्थाको गङ्गा खन्याउँछिन् विश्वासको अङ्खारीबाट, आमाले आस्थाको गङ्गा खन्याउँछिन् विश्वासको अम्खारीबाट। विश्व विशालका नाममा सूर्यलाई बनाएर माध्यम त्यो पवित्र अर्घका सुकोमल छिटाहरूले, त्यो पवित्र अर्घका सुकोमल छिटाहरूले सृष्टिको उदय र प्रलयका सदा गाइरहन्छन् गीत आमा हुन्जेल। आमा हुन्जेल मैले आँगनमा सृष्टिको आविर्भाव र प्रलयका कथाहरू सदा सदा पढिरहनेछु। मेरो छिनीमा सूर्यका बाटछिटा उल्लेछन्, भित्र्याउने छिन् विश्वासका पहाडहरू। त्यसैले निला पहाडका कछारमा जन्मने बाल सूर्यका पहिलो मातृत्व हुन् मेरी आमा। उनको लोली र उनको मातृत्वको गन्ध हरदिन पोखिएको हुन्छ तुलसीको जरामा। धन्यवाद। मैले तिनवटा कविता फरक फरक भावलाई प्रतिनिधित्व गर्ने खालका कविताहरू पढ्न गइरहेको छु। अब यसपछि मेरो पहाड भन्ने कविता पढ्छु। यो पुरानो कुरामा अतीतमा रमाएको अथवा त्यो किसिमको पहाडबाट पलायन भएको कथामा आधारित छ। मेरो पहाड, पँधेराहरू बनेछन् चिम्सा ढाब, पँधेराहरू बनेछन् चिम्सा ढाब, हराएछ पँधेरीहरूको बिहानको सल्लाह, हराएछ पँधेरीहरूको भोरको सल्लाह। अल्लाहका घारीमा सेपिला ढाबले किचिएर बिर्सेछन् झ्याउकिरीहरूले बनेली सङ्गीत, बिर्सेछन् झ्याउकिरीहरूले बनेली सङ्गीत, गाइरहेछन् खालि कर्कस। जुनकिरीमा बालचन्द्र खोज्ने सपनाहरू हराएर पो हो कि ओइलाएछ सबै आभा उन्मेष। गोरेटोका चिप्ला ढुङ्गाहरू पहराका फुर्किएर पिङ खेल्ने, पहरामा फुर्किएर पिङ खेल्ने उतिस र लाङ्कुरीका डाँठहरू एक तमासले काँपिरहेछन् हिमाली बतासमा। बाटामा लरक्क भैँस पोखेर इत्रिने ऐसेलुका डाँठहरू, टाकुरामा तुसारा चिरेर हाँस्ने गुराँसहरू, कता कता भद्दा ढाडमा बुढो शरीर बोकेर बुढो घामले कतै टाकुरा चढे झैँ लङ्गडो सेनाले युद्ध लडे झैँ बाँचिरहेछन् नमिठो अमिलो टर्रो दैलेखी। तन्नेरीका सपनाहरू श्राप बनेर पाटाबारीमा थुप्रिएछन् डोकाका डोका, बिर्सेछ कोइलीले बाँसुरी सुसेल्न। साँच्चै मेरो पहाडको दहाड फुङ्ग उडेछ मेरो बालपनाको स्मृति। मेरो पहाडलाई लागेछ कसैको नजर, काफलका बुटाहरू, बेलका ठुटाहरू, निगालाका घारीहरू, लोसे र पाटाबारीहरू सुस्ताइरहेछन् मस्ती गलेको पहलमान सरी। पिँढीमा लाहुरबाट फर्कने छोराको आशामा वृद्धका सपना सरी मेरो पहाड बाँचिरहेछ आफ्नो विगत उग्राएर। धन्यवाद। यसपछि म अन्तिम कविता र शीर्ष कविता, पुस्तकको शीर्षक कविता कालीगण्डकी चिसो बाकस 66 नम्बरमा छ यो, पेज नम्बर 66 पढ्न गइरहेको छु। धुम्म परेको आकाशमा, धुम्म परेको आकाशमा घुर्मैला बादलहरूले भूतहरूको परिधानमा हाँसेको छ खिस्स घुर्मैलो रातो रङ। प्यालाहरू स्वयं मादकताले रोम रोममा नसाले नसालाई किचेर नसालु बनेका छन्। द्रव्यभन्दा ठोस बनेको छ ज्यादा मादक, मादकताको अभिव्यञ्जना। रङहरू खोसिएर बाँकी रङहरूमा हुँदैछ सभ्यताको निर्मम तस्बिरको अनावरण। तत्क्षणमै म चिसिएर बिजुलीका बाकसहरूमा समाधिस्थ हुन्छु। रङ्गमञ्चीय साजसज्जामा कतै हराएकी बादलमा, चियाका कफ भित्रका बाफहरूमा, कल्प कल्पका प्रलय र शीतयुगका चिसा शून्य प्रहरमा अनि मुटु उत्परिवर्तित भएको छ। ओइलाएका छन् संवेदनाका उच्छ्वासहरू। सायद अर्घ्यालाई गरेको त दिवाले नै होला। बरु निशाचरहरू छन् उज्याला र शाश्वत। म कसरी उभिउँ, म कसरी उभिउँ फुङ्ग उडेको सडकमा, फतक्क गलेका जाँगरहरूमा तै बलात् रमाएको छु, हराएको छु। बदलियो सबै सबै राग बदलियो, पराग बदलियो, ओह्रालोमा जमेको पानी ढल्पलिएर उक्लियो टाकुरातिर। यो भीषण उदासीमा म चिसा शीतका बाकसहरूमा जमिरहेछु। रङका पर्वतहरूमा सृजन निदाएको छ, युग निद्रासँग काने खुसीमा छ, ऊ चरम निद्रामा यही स्वप्निल दुनियाँमा मेलापात गर्न गएको प्रिय आत्मजको छ तीव्र प्रतीक्षामा। जवानी छिचोलेर लुडिएका मेरा छालाहरू, मक्रलिएका हस्तीहाडहरू, काँडाले घोचेका डोबहरू, युग ताडनाले घुम्रेका स्वाभिमानहरू पुरै शीताङ्ग बनाएर मलाई राखिदेऊ बिजुलीको शीत बाकसमा। त्यही बाकसमा सन्ततिका प्रतीक्षामा समाधिस्थ बन्दछु, जम्दछु अनन्त, कल्प कल्पको प्रतीक्षा गर्दै प्रिय आत्मजका नाममा ठुसठुसी गनाएको चिसो बाकसमा। धन्यवाद। र।